धेरै अडियन्सहरूको मनमा एउटा प्रश्न उठिरहेको छ कि यदि फोद्राइभ स्पोर्ट्सले अपेक्षा अनुसार प्रदर्शन गर्न सकेन भने के उनीहरूको इडब्लुसी यात्रा रोकिन सक्छ होला त? हालको अवस्थालाई हेर्दा फोद्राइभ स्पोर्ट्सलाई स्पोर्ट्स वर्ल्ड कपमा जानबाट रोक्न टिटुके स्पोर्ट्स फाइनल स्टेजमा पहिलो वा दोस्रो स्थान हासिल गर्नुपर्ने देखिन्छ भने होरो स्पोर्ट्सले तेस्रो वा चौथो स्थानमा टुर्नामेन्ट सक्नुपर्ने अवस्था छ। हेर्दाखेरि यो सम्भावना असम्भव भने होइन, तर सजिलो पनि छैन, किनभने फाइनलमा अझ पनि 12वटा खेलहरू बाँकी छन् र यति धेरै खेलमा लिडर बोर्ड कुनै पनि समयमा परिवर्तन हुन सक्छ। एकातिर टिटुके स्पोर्ट्सले लगातार उत्कृष्ट प्रदर्शन गर्नुपर्ने दबाब छ भने अर्कोतिर होरो स्पोर्ट्सले पनि आफ्नो स्थान टप 4 भित्र सुरक्षित राख्नुपर्ने हुन्छ। त्यसैले फोद्राइभको इडब्लुसी क्वालिफिकेसन अहिले पनि आफ्नै नियन्त्रणमा देखिए पनि अन्तिम नतिजा भने फाइनलका बाँकी खेलहरूले नै तय गर्नेछन्, जसले टुर्नामेन्टलाई थप रोमाञ्चक बनाएको छ। अब अर्को टपिकतर्फ लागौँ। CR7 होरो दाइले कुराकानी गर्ने क्रममा नेपालमा भएको एसियन गेम क्वालिफायर सम्बन्धीको विवादबारे खुलेर बोल्नु भएको छ। उहाँको अनुसार होरो स्पोर्ट्सलाई सुरुवातमा एसियन गेमको लागि भनेर पासपोर्ट, खेलाडीहरूको नाम लगायत विभिन्न विवरणहरू मागेर एसियन गेममा जान सक्ने सङ्केत दिएको थियो, जसले खेलाडीहरूमा ठूलो आशा र अपेक्षा जगाएको थियो। तर अन्तिम समयमा परिस्थिति फरक बनेपछि होरो स्पोर्ट्सलाई स्क्याम गरेको जस्तै भयो। त्यसैले गर्दा होरो स्पोर्ट्सको खेलाडीहरूको मनमा ठूलो असर परेको र नेसाको अर्को क्वालिफायर राउन्डमा पूर्ण रूपमा होरो स्पोर्ट्सलाई फोकस हुन गाह्रो भएको CR7 होरो दाईको भनाइरहेको छ। CR7 होरो दाईले इसान र नेसा दुवै पक्षबाट एसियन गेमको अवसरसँग जोडिएका विभिन्न आश्वासनहरू आएको उल्लेख गर्दै यस्ता विषयमा स्पष्ट नहुँदा खेलाडीहरूमा अन्यल पर्ने बताएका छन्। उनले रोड टु एसियन गेम जस्ता टुर्नामेन्टहरूले खेलाडीहरूमा अझ बढी आशा बढाएको बताए। साथै भविष्यमा यस्ता विवाद दोहोरिन नदिन नेपालमा स्पोर्ट्सलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सक्ने, खेलको नलेज भएको र सबै पक्षबीच कोअर्डिनेसन गर्न सक्ने आधिकारिक गभर्नमेन्ट बडी आवश्यक रहेकोमा CR7 होरो दाइले जोड दिनुभएको छ। उनका अनुसार स्पोर्ट्सको संरचना, नियम र अन्तर्राष्ट्रिय प्रक्रियाबारे राम्रो बुझाइ भएको जिम्मेवार निकाय बनेमा खेलाडीहरूले यस्ता अन्यल र विवादको सामना गर्न नपर्ने तथा नेपालको स्पोर्ट्स क्षेत्र व्यवस्थित रूपमा अगाडि बढ्न सक्ने उहाँले बताउनु भएको छ। यो टपिकबारे तपाईँहरू के सोच्नुहुन्छ, त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओको ग्रुप एमा ग्रेट पर्फर्मेन्स गर्दै एमभिपी बन्न सफल होरो स्पोर्ट्सका नोफेयर अहिले इन्टरनेसनल स्पोर्ट्समा ठुलो चर्चाको केन्द्रमा छन्। फ्रन्टलाइनमा निडर भएर खेल्ने उनको एग्रेसिभ गेम प्ले क्षमता र पुरा टिमको मोमेन्टम चेन्ज गर्ने लिडरसिप इम्प्याक्टले गर्दा इन्टरनेसनल स्टेजमा होरो स्पोर्ट्सका लागि नोफेयर एकदमै आवश्यक प्लेयर मानिएका छन्। अब अर्को टपिकतर्फ लागौँ। 2025 पिएमजिसीका च्याम्पियन अल्फा 7 स्पोर्ट्स पिएमजिओ मेन इभेन्टबाट बाहिरिएका छन्। पब्जी मोबाइल स्पोर्ट्सको सबैभन्दा ठुलो उपाधि जितेर आएको भए पनि अल्फा 7 स्पोर्ट्सले यो पटक आफ्नो लय समात्न सकेन र कठिन कम्पिटेटिभ लबीमा सङ्घर्ष गर्दै बाहिरिन बाध्य भयो, जसले देखाउँछ कि ग्लोबल स्टेजमा कुनै पनि टाइटल सुरक्षित छैन र प्रतिस्पर्धा दिन प्रतिदिन अझै कडा हुँदै गएको छ। त्यसै गरी अल्फा 7 स्पोर्ट्स पिएमजिओ लबीबाट बाहिरिएपछि S2G स्पोर्ट्सले अल्फा 7लाई टार्गेट गर्दै इन्स्टामा मक गरेको वा जिस्काएको पोस्ट पब्लिक गरेको छ, जुन कुरा अहिले स्पोर्ट्स सिनमा चर्चाको विषय बनेको छ। यति मात्रै होइन, S2G स्पोर्ट्सले पिएमजिओ ग्रुप ए को अन्तिम म्याचमा चिकन डिनर हासिल गरेपछि स्टेजमै अल्फा 7 स्पोर्ट्सलाई टार्गेट गर्दै थप मक गरेको देखिएको थियो। यी घटनाहरूले धेरै अडियन्सहरूको ध्यान तानेको छ भने व्यक्तिगत रूपमा मलाई पनि यो मोमेन्ट हेर्दा केही नराम्रो महसुस भएको थियो। अहिले सोसल मिडियामा यो घटनाको भिडियो र तस्बिरहरू व्यापक रूपमा सेयर भइरहेका छन् र तपाईँहरूले पनि यो मोमेन्टलाई अगाडि हेर्न सक्नुहुनेछ।
चाहेनन् पुसको लागि अगाडिपट्टि आएको थियो। के स्वागत गरियो सर्टगनको साथमा। अर्को प्लेयरको एलिमिनेसन सेक्योर गर्नुपर्छ। जोनले च्याप्छ, जोन पनि हेरेर खेलौ। जिगल टाइम लिइरहेको छैन हिल गर्नको लागि। Now it's sky, स्काईले क्लच गर्नुपर्ने हुन्छ। He got one down, but छैन कि फाइनल आउन सकेन। फाइनल आउन सकेन is a different thing. ए हेर त, हेर त, अल्फा सेभेनलाई माया साटेको। अल thanks to jiggle, यो सिम्बल बनाएर उनले देखाउँदै थिए। अल्फा सेभेनलाई माया दिँदैछन्, we love you भन्दै बाट नै उनीहरू चुपचाप लाएर बसिरहेको थियो, अल सर्भाइभल मात्रै फोकस गर्दै। बट the upset face यहाँ देख्न सक्नुहुन्छ। उनीहरूलाई पनि बिलिभ आइरहेको छैन, हामीलाई पनि बिलिभ
अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओ ग्रुप ए को च्याम्पियनसिपको दौडमा फोद्राइभ स्पोर्ट्सले होरो स्पोर्ट्स ग्रुप ए को च्याम्पियन हुन्छ भनी प्रेडिक्सन गरेको थियो, जसले होरो स्पोर्ट्सको पर्फर्मेन्सप्रति ठुलो रेस्पेक्ट र एक्सपेक्टेसन जनाएको थियो।
त्यस्तै अहिले पनि फोथ्राइभ स्पोर्ट्सले साउथ एसियाको एक स्ट्रङ टिमको रूपमा होरो स्पोर्ट्सलाई मान्यता दिँदै सकारात्मक भावना र सपोर्ट देखाएको छ, जसले कम्पिटेटिभ राइभलरी भन्दा पनि म्युचुअल रेस्पेक्ट र स्पोर्ट्स कम्युनिटी बीचको एकता झल्काएको छ। समग्रमा भन्नुपर्दा यो घटनाले स्पोर्ट्समा केवल कम्पिटिसन मात्र होइन, रेस्पेक्ट, इन्करेजमेन्ट र पोजिटिभ स्पोर्ट्सम्यानसिप पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा स्पष्ट रूपमा देखाएको छ। त्यसैले फोर्टीलाई पनि हामी नेपालीले सर्भाइभल स्टेजमा उत्तिकै सपोर्ट देखाउनु आवश्यक हुन्छ। अब अर्को टपिकतर्फ लागौँ। निग्मा ग्यालेक्सीका प्लेयर राउफले पिएमजिओ सम्बन्धी एक विषयमा आपत्ति जनाएका छन्। उनले भनेका छन् कि अफलाइन टुर्नामेन्टमा खेलाडीहरूले इन इयर हेडफोन प्रयोग गरिरहेको अवस्थामा राम्रोसँग जाँच हुनुपर्ने कुरा धेरै समयदेखि छुटिरहेको छ। यो कुरा उठाउँदै उनले पब्जीको अफिसियल पेजलाई पनि मेन्सन गरेका छन्। राउफका अनुसार धेरैले नबुझेको कुरा के हो भने अफलाइन इभेन्टमा कोच र टिमका मेम्बरहरूले ब्याक स्टेजबाट बिना डिले लाइभ स्ट्रिम हेर्न सक्छन्, जसले गर्दा उनीहरूले खेलाडीलाई इन इयर डिभाइस मार्फत इन्स्ट्रक्सन दिन सक्ने सम्भावना पनि रहन्छ। अहिले रेफ्रीले स्टेजमा जानु अघि इलेक्ट्रोनिक डिभाइस चेक गर्ने गरे पनि साना हिडन इन इयर डिभाइसको प्रपर इन्सपेक्सन भने अझ पनि कमजोर रहेको उनको भनाइ छ, जसलाई सुधार गर्नुपर्ने माग उनले उठाएका छन्। यस टपिकबारे तपाईँहरूको ओपिनियन के छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। एउटा सानो रिक्वेस्ट गरे, हाम्रो मेहनत अझ जारी छ, त्यसैले कृपया एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। 2026 पिएमजिओ अन्तर्गत ग्रुप एका खेलहरू सम्पन्न हुँदा नेपाली टिम होरो स्पोर्ट्सले उत्कृष्ट प्रदर्शन गर्दै विश्वमञ्चमा इतिहास रचेको छ। होरो स्पोर्ट्सले एग्रेसिभ गेम प्ले देखाउँदै कुल 75 अङ्क र 53 एलिमिनेसन सहित शीर्ष स्थान हासिल गरेको छ, जहाँ इएले 48 अङ्क र प्यान्डम 46 अङ्कसहित दोस्रो र तेस्रो स्थानमा रहेका छन्। यस समूहबाट शीर्ष 6वटा टिमहरू ग्रान्ड फाइनलका लागि छनौट भएका छन् भने 7देखि 14 स्थानका टिमहरू सर्भाइभल स्टेजमा पुगेका छन्, जसमा अल्फा 7 र इटिएसएच भने टुर्नामेन्टबाट बाहिरिनु परेको छ। अब अर्को टपिकतर्फ लागौँ। रुथलेसको समयदेखि टिम फ्ल्यासले होरो स्पोर्ट्सलाई पटक पटक हराउँदै आएको देखिन्थ्यो, तर अहिले पिएमजिओ लबीमा स्थिति पूर्ण रूपमा बदलिएको छ। हालैको भिडन्तमा होरो स्पोर्ट्सले टिम फ्ल्यासलाई स्पष्ट रूपमा कमजोर देखाउँदै शानदार प्रदर्शन गरेको छ, जसले अडियन्सहरूलाई पनि ठूलो शान्ति दिएको छ। लामो समयदेखि चलिरहेको राइभलरीको हिसाबले यो जित निकै महत्त्वपूर्ण मानिएको छ। यदि तपाईँहरूले यो रोमाञ्चक फाइट हेर्न छुटाउनु भएको छ भने उक्त भिडियो तपाईँहरूले अगाडि हेर्न सक्नुहुनेछ। समग्रमा भन्नुपर्दा होरो स्पोर्ट्सको यो प्रदर्शनले पिएमजिओ लबीमा उनीहरूको कन्फिडेन्स र डोमिनेन्स दुवैलाई अझ मजबुत बनाएको छ।
स्पटहरू लिनुपर्ने अवस्था बन्न पुग्छ जस्तो देख्दैछु। यो जोन फर्मेसनले सायद त्यही नै च्यालेन्ज दिँदैछ टिमहरूलाई। एन्ड स्पट गरेका त थिए। अल्फा 7 ऱ्यान्डम तरिकाले प्लेयर क्याजुअलिटी फेस गर्दैछन्। दोस्रो प्लेयर पनि उनीहरूले लुज गर्नु पर्यो। अघि पनि ऱ्यान्डम तरिकाले लुज रहेको थियो, अहिलेको लागि पनि त्यही सिचुएसनमा प्लेयरले फिनिस नै फेस गर्नु परेको छ। एफएलका प्लेयरको तर्फबाट एग्रेस गर्यो, एक प्लेयर नक त्यहाँ भएको अर्को प्लेयरलाई एग्रेस गरिदियो, सायद त्यही सोचिएको थियो, गइसकिएको छ। ए7को प्लेयरको अगेन्स्टमा डाउन निकाल्न, तर एक प्लेयरलाई डाउन निकाल्न भ्याए अल्फा 7 के रोक्न सक्छन् त? अर्को प्लेयरलाई पनि बुझको अगेन्स्टमा पनि राम्रो ड्यामेज डिल गरेका थिए, एग्रेस गरिएको हेरौँ न। दुई प्लेयर डाउन, तेस्रो प्लेयरको अगेन्स्टमा पनि डाउन निकाल्न कोसिस यहाँ भरपुर गरिँदै त थियो, बट सर्ट गनको यो ब्याटललाई अब्सक्योरले सकेनन् रोक्न। अल्फा 7को यो अप्रोच थियो भने यता होरा स्पोर्ट्सको team interested, right time right मोमेन्टमा छ यो टिम। इजी डाउन निकाल्नु पर्ने हुन्छ टिमको तर्फबाट। तलपट्टि रिकभर हुन सक्ला टिम, तर माथि गाह्रो थियो, बट जाँदा जाँदै नो फियर डाउन हुन पुगेका थिए।
ल
अर्को प्लेयरलाई पनि रोकिएको छ। टाइमको कुरा आउने भयो, पार्टनर सपोर्टको कुरा आउने भयो। होरा स्पोर्ट्सको टिम क्लिन तरिकाले यो सिचुएसनलाई ह्यान्डल गर्नुपर्ने थियो, तर त्यो गर्न सकिएन। अब प्लेयर क्याजुअलिटी लगभग हुँदैछ जस्तो मैले देख्दैछु। त्यहाँ स्काईलाई फिनिस गरिनेछ, देवीको एज एक्सपेक्टेड नै बन्न पुग्यो। स्लिपीको एन्ट्री पछाडिबाट हुँदै त छ, टप्सलाई पनि डाउन त निकालिएको थियो, तर इम्पोर्टेन्ट प्लेयर स्काईलाई लुज गर्यो। र स्पोर्ट्सको टिम एग्रेस गर्नलाई कन्फिडेन्स देखायो, तारिफ योग्य कुरा हो। प्लेयर क्याजुअलिटी हुन्थेन भने अझै बेटर हुन्थ्यो। समहाउ यो सिचुएसनमा प्लेयर लुज नगर्नुपर्ने थियो टिमले।
एकजना प्लेयर लुज भयो।
अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओ 2026 सिजन 1 अन्तर्गत ग्रुप बीमा सहभागी 16वटा टिमहरूको सम्भावित ड्रप लोकेसन पब्लिक गरिएको छ। यस सूचीमा सबै टिमहरूले प्रारम्भिक रूपमा आफ्नो आफ्नो निश्चित एरियाबाट म्याच सुरु गर्नेछन्, जसले सुरुदेखि नै म्याप कन्ट्रोल र अर्ली फाइटलाई निकै रोमाञ्चक बनाउने अनुमान गर्न सकिन्छ। तर ध्यान दिनुपर्ने कुरा के हो भने प्लेन प्याथ र म्यापमा उपलब्ध खाली एरिया अनुसार टिमहरूले क्ल्यासबाट बच्न वा स्ट्राटेजिक एडभान्टेज लिनका लागि आफ्नो ड्रप लोकेसन परिवर्तन गर्न सक्ने सम्भावना पनि रहन्छ। त्यसैले यो ग्रुप बीको ड्रप स्ट्राटेजीले टुर्नामेन्टको ओपनिङ फेजमै हाई लेभल माइन्ड गेम र अनप्रेडिक्टेबल गेम प्ले सिर्जना गर्नेछ। अब अर्को टपिकतर्फ लागौँ। एक्जामपिएल र साइक्लोनको फेयरवेल पछि डिआरएस गेमिङले आफ्नो लाइनअपमा फ्र्यागमाथि पूर्ण विश्वास गर्दै अगाडि बढेको छ। अहिले पनि डिआरएसले फ्र्यागलाई टिममा राखिराख्नुको पछाडि के कारण छ भन्ने विषयमा किलर वाइटीले आफ्नो लाइभ स्ट्रिममा केही महत्त्वपूर्ण कुराहरू सेयर गर्नुभएको छ। उहाँले बताएका यी कुराहरू तपाईँहरूले अगाडि स्क्रिनमा सुन्न सक्नुहुनेछ।
के ब्रो, फ्र्याग ब्रोलाई सपोर्ट गर्ने राम्रो फ्र्यागर चाहियो अरे। मलाई त सपोर्ट चाहिँदैन हो, सपोर्ट चाहिएको फ्र्यागलाई हो क्या। फ्र्यागलाई खेलाउन नसकेको हामीले योपालि। फ्र्यागलाई खेलाउन सकेको भए गेम छुट्टै हुन्थ्यो क्या।
अब अर्को टपिकतर्फ लागौँ। टिटुके स्पोर्ट्स ENC 3.0 का लागि पूर्ण रूपमा तयार छ र अब उनीहरूले ठुलो हिट ल्याउने सङ्केत दिएका छन्। नेपालकै सबैभन्दा ठुलो स्पोर्ट्स सोडाउनमा टिटुके स्पोर्ट्सलाई एक्सनमा देख्न अब धेरै समय कुर्नु पर्दैन, जहाँ उनीहरूले आफ्नो स्ट्रेन्थ, स्किल र एग्रेसिभ गेम प्ले देखाउँदै फ्यानहरूलाई रोमाञ्चक अनुभव दिने तयारीमा छन्। अब अर्को टपिकतर्फ लागौँ। CR7 होरो दाइले दिनुभएको जानकारी अनुसार फ्री फायर वर्ल्ड कपमा पुग्न नसके पनि होरो स्पोर्ट्सको फ्री फायर लाइनअप भने पूर्ण रूपमा बन्द नहुने भएको छ र यो लाइनअप भविष्यमा पनि कन्टिन्यू रहने बताइएको छ। यो गर्मीमा पब्जी जस्तो गेम खेल्नु निकै च्यालेन्जिङ हुन्छ, तर अब चिन्ता लिनु पर्दैन। जुपिटर नेपालले नयाँ जुपिटर डेस्क फ्यान लन्च गरेको छ, जुन विशेष गरी गेमरहरूका लागि डिजाइन गरिएको हो। यसको कम्प्याक्ट डिजाइन, पावरफुल एयरफ्लो र रिचार्जेबल ब्याट्रीले लङ गेमिङ सेसनका लागि एकदमै पर्फेक्ट बनाएको छ। अब यो फ्यान प्रयोग गरेपछि हातमा पसिना आउने समस्या र डिभाइस हिटिङ इस्यु सजिलै कम हुन्छ। यो प्रडक्ट किन्नको लागि जुपिटर नेपाललाई सम्पर्क गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। PUBG mobile Westminster showdown season 3 को ग्रान्ड फाइनल ल्यान्डबाट टप 2 टिमहरूले सिधा PMWS season 3 का लागि सिडिङ स्लट प्राप्त गर्नेछन्, जसले उनीहरूलाई क्षेत्रका उत्कृष्ट टिमहरूसँग कम्पिटिसन गर्ने अवसर मात्र होइन, अझ ठुलो स्टेजमा पुगेर आफ्नो क्षमता प्रमाणित गर्ने मौका दिनेछ। त्यसैले यो केवल च्याम्पियनसिप ब्याटल मात्र होइन, फाइट, सर्भाइभ र कन्क्वेर गर्दै आफूलाई हाई लेभलमा रिप्रेजेन्ट गर्ने सुनौलो अवसर हो। अब अर्को टपिकतर्फ लागौँ। होरो स्पोर्ट्सले PMGOमा शानदार प्रदर्शन गर्दै एकदमै महत्त्वपूर्ण चिकन डिनर हासिल गरेको छ। यो खेलमा होरो स्पोर्ट्सले उत्कृष्ट टिमवर्क, स्मार्ट रोटेसन र एग्रेसिभ गेम प्ले देखाउँदै पुरा म्याच नियन्त्रणमा राख्यो र अन्त्यसम्म दबदबा कायम गर्दै भिक्ट्री हात पार्न सफल भयो, जुन कुरालाई तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ।
कहाँ जाने हो? गाडी पड्किने अवस्थामा रहेको छ, बाटोमै उतार्ने हुन् कि नै कसैले? ड्यामेज त राम्रै डिल गरिएको थियो, गाडी रोकेको देखियो, हाम्रो एङ्गलबाट देखिँदो रहन्छ। स्मोइक्सले नक निकाले त्यहाँ, एक एलिमिनेसन उनको लागि एक लयो 7-2-1ले। अब त थ्रेट नै बचेन, अब त च्यालेन्जर नै लगभग बचेन। आरामले, अझै पनि म भन्छु आरामले, आरामले, रिक्स नलिउँ, सबै सेटल भइसकेको छ। एक किल कमले केही हुने होइन, यात्रा फाइनलको हो, सिमेन्ट गर्ने कुरा हो। जोन क्लोजिङ छ, यो क्लोजिङमा हामीलाई फाइदा हुन्छ, हुन्छ। अगाडिपट्टिको टिम अगाडि आउँछ आउँछ, त्यो बुझौँ, बस कन्ट्रोल गरौँ। कन्फिडेन्सले आकाश छोइरहेको होला, बट नउडौँ, एकछिन नउडौँ, यो म्याच कन्भर्ट गरौँ, त्यसपछि सायद नेक्स्ट म्याचेसबाट अलिकता उडियो भने पनि खासै फरक नपर्ला। जोन क्लोजिङको लागि कुराउ, मजाले हाफभन्दा बढीको कभरेज हामीसँग छ, पछाडि कोही छैन थाहा छ, गणित मिलिरहेको होला। चारजना हामी हो, अपोनेन्टले टोटलमा गनेर चार छ, एउटै स्क्वाड होइन। अनि युटिलिटीको कुरा त स्पोर्ट्सको के नै गर्ने, तर स्काई भन्छन् होइन मलाई 10 किल चाहियो यही म्याचमा। स्मोक लगाएर सायद अझै अगाडि गइसकेको मैले देखेँ। नक निकाल्नको लागि स्लिपीले एक एङ्गल पाएका थिए। ए साथी, पिक्सलै पिक्सलमा स्लिपीले सुताइदिन्छन् क्या। नक निकालेका थिए, त्यो साइडमा गयो भनेपछि प्लेयर यहाँ रहेछ थाहा भयो। अब नयाँ जोन बन्ने हो, नयाँ जोनले त्यो एरियाबाट बाहिर निकालेर सायद बोरलाई निकालेको छ, बाँकीलाई राखेको निकालेको छैन। स्लिपीको लागि एलिमिनेसन पोइन्ट्स अर्को प्लेयरलाई स्पट गरिएको रहेछ। अब त कुरा रह्यो 4v2 को, लयो एलिमिनेसन अर्को पनि हो स्पोर्ट्सले। प्लेयरको पोजिसन ठ्याक्कै कहाँ कहाँ छ हो स्पोर्ट्सले थाहा पाइसकेको होला। 2v4 को ब्याटल #1 को लागि, ग्रान्ड फाइनलको लागि, PMGO को लागि, नेपाली अडियन्सको लागि अनि आफ्नै लागि, जुन पुराना आफ्ना सपना थिए जुन पुरा भएका थिएनन् त्यसको लागि र स्पोर्ट्स यो चिकन डिनरको लागि जाँदैछ। युटिलिटी जति पनि छ, जति स्प्याम गर्छौँ गरौँ, रेड जोन बनाऊ, मिनी रेड जोन बनाऊ, जे मिल्छ त्यो सब बनाऊ।
युटिलिटी भएको जति फालिँदैछ यहाँ। ठाउँमा त छैनन् प्लेयर जहाँ गएर युटिलिटी लाग्न सक्छ। राइट र लेफ्टमा रहेको प्लेयर अलिकता फैलिएका हुन्। घरमाथि चढेको प्लेयरलाई स्पट गरिएला सायद। 2v4को ब्याटल यता 7-2-1को लागि ओरो स्पोर्ट्सको लागि पनि इम्पोर्टेन्ट ब्याटल। युटिलिटी एउटा मात्रै रहेछ। यो डज हुँदा बित्तिकै आधा काम त सकिगयो यही। जिगलले पछाडिको प्लेयरलाई देखेको रहेछन्, अलिकता बढी ओपनमा आए जिगल। जिगललाई नक निकालिएको छ, इनफ्याक्टमा सायद फिनिस पनि गरिनेछ। स्काईले पत्तो पायो होला छानामा प्लेयर छ भनेर। यो प्लेयरसँग त रहन्छ एमो पनि। एक नक निकालियो र स्पोर्ट्सको तर्फबाट प्लेयर रिभाइभल चल्नेछ दुई साइडबाट नै। अब पुसको लागि आइसके स्लिपी नजिकै। चिकन डिनर धेरै टाढा छैन, फिल गर्न सक्नुहुन्छ तपाईँहरू। मोलोटप पहिला लगाइएको छ ताकि पुस गर्नको लागि अगाडि हल्ने चल्ने मौकै नपाओस् टिमले। प्लेयर नक भयो मोलोटपको साथमा, देखियो कहाँ छ, कुन साइडमा छ। पोजिसन मिलाई मिलाई नेड कुक गर्नको लागि जाँदैछन् त्यहाँ स्लिपी, अनि त्यो नेडले काम गरिदिए सँगसँगै नेपाली झन्डा पिएमजिओको मेन इभेन्टको ग्रुप अफ डेथमा फहराउनेछ अनि नेपाली टिम #1 क्लेम गर्नेछ। अलरेडी क्वालिफाई हुनको लागि सायद इनफ पोइन्ट्स टिमले बटुले सँगसँगै यो पनि नभुलौँ कि 3 म्याच अझै बाँकी छ। इमेजिन गर्न सक्नुहुन्छ the level of domination from Oro Esports from Nepal.
यही थियो हामीले कुरेको, हामीलाई चाहिएको, अनि finally there we go, we can see that. अब यो पाइसक्यो। पोज दिउँ साथीहरू, मुसुक्क हाँसेर पोज दिउँ, राम्रो फोटो आउनुपर्छ अब सोसियल मिडियाभरि यो फोटो आउनुपर्छ चारैतिर। यत्तिकै नर्मल तरिकाको गेम थियो भन्ने बाटो कतैबाट पनि थिएन। ह्युज एलिमिनेसनकै साथमा गेम प्ले थियो हामीलाई चाहिएको र लभली गेम प्लेको साथमा ओरो स्पोर्ट्सको टिम हामी सबैलाई खुसी पार्ने गेम प्लेको साथमा उत्रिएका छन्। धेरैलाई लागेको थियो टप 6सम्मको यात्रामा कठिनाइ हुनसक्छ टिमको लागि भनेर। हामी हरेकचोटि भन्थ्यौँ कि यो एउटा ड्रिम लाइनअप हो र यही रिजल्ट निकाल्ने टिम हो, यही टिम हो जसले रिजल्ट निकाल्न सक्छ, यही टिम हो जसले जे पनि गर्न सक्छ भनेर हामी भन्दै थियौँ। त्यही गेम प्लेको साथमा यहाँ उत्रिएका छन्। साउथ एसिया फाइनल्समा हामी चुक्यौँ होला, त्यहाँ रिजल्ट आएन होला, बट यहाँ आइसक्दाखेरि ग्लोबल
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.